यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो मुटुमै रहेको तिरुवा नगरपालिकाको यो वार्ड नम्बर 3 यो तिरुवा बस पार्कमा छु र यो बस पार्कमा यो रेलिङ भाँचेर भाग्ने को कुन गाडी हो? तुरन्त कारबाही गरेर ट्राफिक प्रहरी कहाँ गयो? ट्राफिक प्रहरीको काम के हो? यो भाँच्दाखेरि अहिलेसम्म रमिता हेरिराख्नु पर्ने? यो तुरन्तै बनाऊ। ए यहाँ आउनु। ल, यो कसले भाँच्यो सर?
यो बस 2 दिन अगाडि हो।
कसले भाँचेको यो? दुई दिन अगाडि कसले भाँच्यो भन्नु, गाडी नम्बर भनिदिनु।
गाडी नम्बर त थाहा छैन, बसले हो।
बसले? कुन कहाँ जाने बस?
यो धरानतिर।
धरान जाने बस, मिनी बस हो सानो?
हजुर हजुर, मैले देखाएको छैन, यहाँको मान्छे छ देख्ने मान्छे।
तपाईँले देख्नु भएको भाँचेको? को देख्ने मान्छे? त्यसलाई बनाउँदै लु, बनाउनु बनाउनु लु, उहाँले बनाउनु बनाउनु। यो तुरुन्तै बनाऊ, अहिले बनाउनु पऱ्यो। 2 दिनसम्म यो रमिता मन पऱ्यो गाईघाटमा, यो किन भाँचेर बनाइएन? यो लाखौँ खर्च यसरी अहिले फेरि यो रोड बोकेर जान्छ अर्कोले। कसले बोला ल्याउ त्यो बोला त्यो हेर्नु यहाँ। अहिले 2 दिनसम्म यहाँ ट्राफिक कहाँ हरायो? ट्राफिकको काम के हो? यो भाँचेको हेर्नुपर्छ पर्दैन, कारबाही गर्नु पर्दैन। 2 दिनसम्म रमिता यहाँ कोही बोल्दैन, यो त्रिगुवामा कोही बोल्ने मान्छे छैन। यो कसले भाँच्यो? तुरुन्तै अहिलेको अहिले बनाऊ, तुरुन्तै बनाऊ, तुरुन्तै बनाउनु पऱ्यो। मलाई अहिले चाहियो यो जसरी अहिले जोड्नु पऱ्यो। ल, कसले भाँचेको? गाईघाटमा जसको रमिता, गाईघाटमा कोही मान्छे छैनन्, बोल्ने मान्छे छैनन्। यत्रो यो भाँचिँदाखेरि के हेरिबस्छ यहाँका, यहाँ स्थानीय, यहाँ यो वडा अध्यक्ष को हो यहाँका? हेर्नु त यस्तो बिजोग छ यो। यो रोड अहिले कसले बोकेर लग्यो भने यहाँ कहाँबाट ल्याउने? फेरि बजेट बनाउने, तुरुन्तै जोड्नु पछि पर्दैन। ल हेलो, ल हेर्नुहोस् दर्शक पनि, यो हेर्नुहोस् न, तिरुगा बस पार्कनिरको यो रोड यसरी भाँचेर पनि हेरिबस्छन्, बनाउँदैनन्, लाज लाग्दैन पर्ने नि। हेर्नु त रमिता, कोही छैन यहाँ। ल हेर्नुहोस्, यस्तो हुँदा पनि हेरिबस्ने, हेर्नु त। ल हेर्नुहोस्, हेर्नु त, यो भाँच्दा पनि यहाँ चुपचाप बोल्ने। को भाँच्ने? को कुन गाडी?
हिमाली गाडी छ,
हिमाली गाडी। कहाँ जाने गाडी हो?
त्यो विराटनगर गाडी।
तपाईँले देखेको होइन? कसले भाँचेको?
सबैजना यो होटलहरू सबै हेरेको छ त, काभ्रे अङ्कल, छिरे अङ्कल सबै हेरेको छ।
त्यो रेलिङ कसले भाँचेको? हँ, त्यो रेलिङ कसले भाँचेको त देख्नु भएको छ?
खुला हुँदैन के त अङ्कल, यो र यो तिनवटा पसल खुला हुन्छ मात्रै।
है है, कसले त्यो रेलिङ कसले भाँच्यो दिदी? हेलो दिदी, त्यो रेलिङ कसले भाँचेको?
कहाँको बाबु?
त्यो त्यस्तो थाहा भएन भन्नुहुन्छ, किन ढाँट्नुहुन्छ हौ? होइन, बिहान यो गाडी चल्छ नि त। भन्नु, कहिले भाँच्यो? हिजो कि अस्ति?
आज 3-4 दिन हुँदैछ त।
3-4 दिन भयो।
अनि हिमाली गाडी क्या,
कहाँ कुन गाडी ल्याएर? हिमाली कहाँ गाडी कि धरान कि विराटनगर जाने?
त्यो विराटनगर जान्छ हरियो गाडी क्या।
हरियो गाडी हो? हो, ल हिमाली गाडी होइन,
अँ बिहान सबै हेरेको छ।
विराटनगर जाने हिमाली गाडी होइन त? ल म ट्राफिकलाई बोलाउँछु। ल ल हेर्नु त, यहाँ भाँच्यो, विराटनगर जाने हरियो हिमाली गाडीले भाँचेको पत्ता लाग्यो। अब म ट्राफिकलाई बोलाएर दर्शकबिन्दु हेर्नु त, लु यो 4 दिन भइसक्यो भाँच्दा पनि खोइ हेरेको, खोइ बनाएका, किन चुपचाप बस्छन्? के कसैलाई वास्ता छैन? यो यत्तिकै यो भत्काएर गएछ कसरी? ल मैले जिल्ला ट्राफिक प्रहरीलाई बोलाएको छु, अब ट्राफिक प्रहरीले भन्छ। ल ल हेर्नुहोस् तिलक सर, हेर्नु, मैले ट्राफिक प्रहरीलाई बोलाएको छु र असै साहब आइपुग्नु भएको छ। अब उहाँले यहाँ कारवाही गर्नुहुन्छ। यो सर थाहा पाउनु भएन तपाईँहरूले? लु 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 लु, यो 4-5 दिन भयो र लु गाडी पत्ता लाग्यो, हिमाली गाडी विराटनगर जाने गरी। लु यसलाई पक्रेर कारवाही, यसले आज बनाउनुपर्छ, बनाएन भने फेरि। लु हेर्नु त, ल मैले ट्राफिकलाई असै साहबलाई बोलाएँ। लु त सर, यो हेर्नु त, यस्तो गरेर पनि यो के यो गाडीलाई यसलाई हेर्नु त, यस्तो बिजो भएर यो रड अहिले कसले बोकेर लान्छ? अनि यो कसले जोड्छ? यो फेरि नगरपालिकाले न्यु पार्छ खाने। ए लु यसलाई तुरुन्तै यसलाई अहिले जोड्यो, उता जोड्यो, उता सर, उता अघि मैले जोड्नु लाग्थ्यो, जोड्यो। ल यो तुरुन्त अहिले जोडिनु पऱ्यो। यो कसले हो? मलाई दायाँ बायाँ जाने, मलाई नतिजा चाहियो, यो जोडिनु पऱ्यो।
यो नतिजा चाहियो मलाई। यस्तो हुँदा पनि यहाँ स्थानीयहरू चुपचाप।
गाडी भन्ने कुरा खुल्यो होइन, यसले भनेको यो तलै हानेको रहेछ, यो तल
हिमाली गाडी हेर्नु त, यत्रो तहस नहस बनायो,
होइन, यहाँ पुरा ऊ पुरा उठिहाल्यो त कति गर्नुपर्छ आयो भन्नु।
तुरन्त यसले जोड्नुबाट आज यो अनि यत्रो भत्काएर भाग्दा पनि यो चुपचाप।
मालिकको नम्बर खुलेछ भन्नु त अहिले म यहाँ छु।
ल अब यसको निराकरण हुन्छ, असै हिसाबले गर्नुहुँदैछ। त्यो यो कसले फोहोर फाल्छ यहाँ?
यहाँनिर स्ल्याब हाल्नु पर्यो, यहाँनिर स्ल्याब हाल्नु पर्यो, मान्छे यहाँ छ भने फोहोर हुँदैन यो।
अस्ति त यहाँ मान्छे लडेको थियो राति, 3-4 जना लडिसक्यो।
नगरपालिकाको ध्यान यहाँ पनि जानु पर्यो।
स्ल्याब हालेपछि फेरि माछा बेच्ला नि त, फेरि माछा बेच्ला नि त स्ल्याब हाल्दा।
मान्छे यहाँ बस्छ कि माछा बेच्छ यहाँ?
ल ल यसको लागि पनि म कुरा गर्छु। ल
यो बनाउनु पर्यो मान्छे।
नगरपालिकाको ध्यान जानु पर्यो एकदम यो।
ल।